नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सपोलर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको 23औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी विशेषतः शैक्षिक बहस गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नोवेल सेकेन्डरी स्कुल पोखराका प्राचार्य रत्नमान गुरुङ। त्यसो त उहाँ आफ्नो जिन्दगीको 4 दशकभन्दा बढी शैक्षिक क्षेत्रमै व्यतीत गरिसक्नु भएको छ। उहाँ पोखराकै अर्को स्कुल टप्स स्कुलका संस्थापक प्राचार्य पनि हुनुहुन्छ। उहाँले नै त्यो स्कुल स्थापना गर्नुभएको थियो र आज उहाँसँग हामी विशेष गरेर निजी विद्यालयसँग सम्बन्धित र यसका समस्या र यसमा समाधान र यसका चुनौतीका कुराहरूसँग सम्बन्धित भएर कुराकानी गर्दैछौँ। रत्नमान सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
लामो समय शैक्षिक क्षेत्रमा हुनुहुन्छ, 31 वर्ष चाहिँ टप्स स्कुललाई स्थापना गरेर सञ्चालन गरेर अहिले फेरि अर्को स्कुलमा जानुभयो, त्यो स्कुल अरूलाई नै बेच्नुभयो भन्नु पर्यो है।
हजुर,
खास गरी त्यति लामो समय स्कुल सञ्चालन गर्दाखेरि समस्या र चुनौती के रहेछ सर?
अब यो समस्या भन्ने देशकै आर्थिक अवस्था हो, सरकारको नीतिहरू हो, होइन, कोरोनाको महामारी पनि हो र बसाइँसराई पनि हो।
हजुर।
जस्तै ब्रिटिस आर्मीमा भएका नेपालीहरूको ब्रिटिसले चाहिँ जब नागरिकता दियो र उनका बच्चा लिएर उनीहरू गए, यी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ छन्।
हजुर।
त्यसले गर्दाखेरि अब शिक्षा नीतिहरू परिवर्तन हुने, सरकारहरू परिवर्तन हुने, पाठ्यक्रमहरू परिवर्तन भइराख्ने यी कुराहरू चाहिँ छन् शिक्षामा।
अब अलिकति यहाँले त्यत्रो समय व्यतीत गरेको विद्यालय, त्यसको बारेमा प्रसङ्गै जोडिएन भने शैक्षिक यो हाम्रो कुराकानीको फेरि अलिकति यो कुरालाई लुकाउन छिपाउन खोजे जस्तो पनि लाग्छ होइन, मान्छेहरूलाई, आम दर्शकलाई, पब्लिकलाई।
हजुर हजुर
त्यत्रो 31 वर्षसम्म त्यसरी एकछत्र रूपमा यहाँले रन गरेको विद्यालय होइन, अब धेरैले विद्यालय सञ्चालन गरेका छन्, तर त्यति सहजै बेच्न पर्ने स्थिति नआउनु पर्ने हो नि है सर?
हजुर, ठिक भन्नुभयो सरले। होइन, हामीले त्यो स्कुललाई बचाउनका लागि धेरै हरेक प्रयास हामीले गऱ्यौँ। तर हाम्रो के भने यो पढाउने भन्ने कुरा, बच्चाको जुन केयर गर्ने भन्ने कुरा, शिक्षकसँग सहकार्य गर्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा प्यासन हो। त्यो प्यासनमा जब तपाईँले आफ्नो त्यो एउटा उत्कण्ठा हुन्छ नि, एउटा के गरौँ भन्ने हुन्छ भावना, त्यो पेसालाई हेरिन्छ क्या, पैसा हेर्नुहुन्न तपाईँले क्या, तपाईँले प्रफिट हेर्नुहुन्न क्या।
हो हो हो।
त्यो प्यासनलाई हेर्नुभयो भने त्यो प्रफिटलाई भन्दा तपाईँले जब प्यासनलाई हेर्नुहुन्छ त्यसमा नाफा घाटाको चाहिँ अलिकति ज्ञान चाहिँ त्यति साह्रै त्यो सटल छ नि त अलिकति है, त्यो अनुसार जान
भनेपछि सरले एकाडेमिक कुरालाई फोकस गर्नुभयो, आर्थिक रूपमा चाहिँ आय आर्जनलाई फोकस नगरेको कारणलाई चाहिँ स्कुल अप्ठ्यारोमा पर्या हो।
त्यो एउटा अप्ठ्यारो चाहिँ पर्यो। जस्तै फी शुल्क वृद्धिमा पनि, जस्तै अहिले मैले बेचिसकेपछि त्यो विद्यालयमा अब लगभग 10,000को मासिक 10,000मा आयो।
ओहो।
अब म हुँदाखेरि चाहिँ 6-7 हजार थियो भनौँ न, 10-12 हजार पनि गएको हुनसक्छ,
ओहो। हुन त अब फेरि समय अनुसार फेरि बढ्दै जाने कुरा पनि हो।
त्यो जान्छ। तर त्यसरी बढाएर चाहिँ गएको भएदेखि सायद बाँच्थ्यो कि विद्यालय भन्ने अलिकति हुन्छ नि त मान्छेलाई आपद परेपछि त्यो एउटा।
ओहो।
तर हामीले विद्यार्थी बढाउने, सङ्ख्या बढाउने, आम्दानी बढाउनेतिर गयो, कोसिस गऱ्यौँ। तर के भने बजार पनि हुन्छ, बजारमा अस्वस्थ प्रतिस्पर्धा छ।
ओहो।
तपाईँ मोरल ग्राउन्डमा तपाईँ अडिन चाहनुहुन्छ, तपाईँ इमोरल कामहरू गर्न चाहनुहुन्न, होइन, तपाईँ शैक्षिक एउटा मर्यादामा बस्नुहुन्छ, तपाईँ जान्नुहुन्न भने त्यो अप्ठ्यारो चाहिँ हुँदो रहेछ।
ओहो।
त्यो मैले महसुस गरेँ।
अहिले कैयौँ विद्यालयहरू यहाँसँगै स्थापना, भनौँ न 50 सालमा स्थापना अथवा 50भन्दा पछाडि 50देखि 55को हाराहारीमा धेरै विद्यालय खुलेका थिए, निजी विद्यालय।
हजुर,
ती विद्यालयहरूले एउटा भनौँ न फड्को मारिरहेको स्थिति पनि हामी देख्छौँ। केही विद्यालयहरू अप्ठ्यारोमा पनि छन्, तर यो प्रशासनिक रूपमा हेर्दाखेरि कसरी चाहिँ गर्यो भने, प्रशासनिक भूमिका खेल्यो भने विद्यालय सफल हुने रहेछ, फेरि अर्को विद्यालयमा प्रशासकको भूमिका खेल्दै हुनुहुन्छ र कहाँनिर हामी चाहिँ चुक्यौँ भने विद्यालय अप्ठ्यारोमा पर्ने रहेछ भन्ने कुरा सरले चाहिँ एनालाइसिस गर्नुभयो।
गरेँ, मैले गरेँ।
अब लगानी तपाईँले एउटै ठाउँमा मात्रै, एउटै क्षेत्रमा मात्रै गर्न हुँदैन, लगानीलाई अलि डाइभर्सिफाई गर्नुपर्छ भन्ने चाहिँ पाठ पनि मैले सिकेँ।
ओहो।
त्यो डाइभर्सिफाई गर्नुपर्ने कुरा हो। तर यद्यपि अहिले पनि डाइभर्सिफाई गरेको छैन मैले। मेरो सम्पूर्ण ध्यानै यो शिक्षाको स्तरलाई कसरी माथि उछाल्ने, विद्यार्थीलाई कसरी एउटा चरित्र निर्माण गर्नेमा मात्रै मेरो सम्पूर्ण शक्ति गइरहेको छ, प्रयास भइरहेको छ।
हो
त्यस कारणले ठिकै छ। अब अहिले त्यति आर्थिक बर्डन त्यस्तो छैन, पहिला जस्तो बर्डन छैन, किनकि सिङ्गल डिजिटमा तपाईँले ब्याङ्कसँग ऋण लिनुभयो, त्यो डबल डिजिट भयो होइन।
ओहो।
अहिले चाहिँ समय हेर्नुहुन्छ, अहिले चाहिँ के भने 5-6% आइसक्यो।
ओहो।
त्यो बेला चाहिँ 16-17 पनि हामीले ब्याङ्कको इन्ट्रेस्ट चाहिँ हामीले तिर्यौँ। त्यो अप्ठ्यारो चाहिँ हो।
अहिले पोखराका जति पनि निजी विद्यालयहरू छन् नि, अब सर चाहिँ प्याप्सनको विभिन्न पोस्टमा रहेर पनि काम गर्नुभयो विगतमा, भनौँ न प्याप्सनका विभिन्न पोस्टमा रहेर काम गर्दाखेरि विद्यालयहरूको त्यो भित्री आन्तरिक कुरा पनि धेरै बुझ्नु भएको छ।
हजुर हजुर।
पोखराका विद्यालयहरू अरू विद्यालय पनि अप्ठ्यारो स्थितिमा देख्नुहुन्छ?
धेरै विद्यालयहरू अप्ठ्यारोमा पनि छन्, किनकि विद्यार्थी सङ्ख्या कम भयो, आम्दानी कम भयो, राम्रो शिक्षक राख्न नसक्ने अवस्था भयो, त्यस्तो अवस्था छ। कति धेरै स्कुलमा पनि छ त्यो, त्यो चाहिँ छ।
विद्यार्थी सङ्ख्या अब कुनैमा बढेको बढे होइन, कुनै विद्यालयमा हेऱ्यो भने भयभरका त्यहीँ सोरिएर जाने स्थिति पनि छ। अब केही विद्यालयहरूमा एकदम दिन प्रतिदिन अप्ठ्यारोमा परिरहेको हामी देख्छौँ। अब भोलिका दिनमा निजी विद्यालय पनि ब्याङ्कहरू जस्तै मर्ज गर्न पर्ने स्थितिमा पुग्छन् कि नपुग्लान्?
होइन, मर्जिङ गर्ने अवस्था पुग्न सक्छ। मर्जिङ पनि राम्रो कुरा हो होइन, सरकारी नीति पनि मर्ज गर्ने पनि छ। अब प्राइभेट स्कुलमा पनि त्यो हुनसक्छ। त्यो मर्ज गर्नु भनेको राम्रै कुरा हो। तर अब कति विद्यालय चाहिँ अब के भने यो विद्यालयको यो जुन कतिमा राख्ने ठाउँ छैन, कतिमा विद्यार्थी छैन भने यो पनि के भने तपाईँ जहाँ भिड देख्नुहुन्छ त्यो भिडमा त्यहीँ जानुपर्छ भन्ने किसिमको चाहिँ त्यो एउटा मानसिकता चाहिँ भोट हाल्दाखेरि नेपाली जनताले त्यो भोटको छाप हाने जस्तो हो क्या।
ओहो। हो।
त्यो वास्तवमा त्यो क्वालिटीको त्यो स्ट्यान्डर्डलाई मेजर चाहिँ गरेको छैन। मेजर गर्ने एउटै मात्रै कसी के हो भनेदेखि नतिजा मात्रै हो, नतिजा र अब प्रोपागान्डाहरू भनौँ न होइन, आफ्नो स्कुलको नभएको कुरा पनि क्लेम गरेर
हो। अहिले निजी विद्यालयहरूले यहाँले भने जस्तै त्यो अस्वस्थ प्रतिस्पर्धा अथवा प्रोपोकाण्डहरू मचाइरहेछन्।
छ। धेरै स्कुलले त्यो प्रोपागान्डा मचाउँछ, आफूसँग नभएको कुरा क्लेम गर्छ होइन। आफूसँग नभएको क्लेम गर्दाखेरि त्यो अभिभावकले त्यो बुझ्दैन। फेरि अभिभावक चाहिँ जहाँ भिड हुन्छ त्यहीँ जाने, विद्यार्थी जहाँ भिड हुन्छ त्यहीँ जाने हो। त्यहाँ भिड हुने ठाउँमा त केयर हुँदैन नि त, तपाईँको केयर हुँदैन त्यहाँ, लथालिङ्ग हुन्छ त्यहाँ।
हो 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 हो।
सिस्टम पनि कति सिस्टम त काम गर्दैन त्यो। त्यो शिक्षा भनेको यस्तो हो कि जहाँ चाहिँ बच्चाको केयर होस्, बच्चाको नामले चिन्न सकोस्, उसको व्यवहार चिन्न सकौँ होइन, उसको अप्ठ्यारोहरू चाहिँ महसुस गर्न सक्ने होइन, त्यस्तो प्रिन्सिपलले सबैलाई चिन्न सक्ने होइन, कोअर्डिनेटरले सबैलाई चिन्न सक्ने, त्यस्तो हुनु पर्यो। अब 4-5 हजार विद्यार्थी, 2200-2500 विद्यार्थीमा कसले कसलाई चाहिँ वास्ता हुन्छ थाहा हुन्न।
अब एउटा कुरा गरौँ न सर, यहाँ जुन बेला युवा अवस्थामा हुनुहुन्थ्यो, जोस जाँगरमा हुनुहुन्थ्यो होइन, टप्स स्कुल सञ्चालन गर्नुभएको थियो, अहिले आएर 75 इयर्स हुनुभयो, नयाँ विद्यालय हाँकिरहनु भएको छ। त्यो युवावस्थामा हुँदाखेरि र अहिले आएर यो विद्यालय हाँक्न खोज्दाखेरिको च्यालेन्ज कतिको महसुस गर्नुभएको छ?
अब यो समयअनुसार आफूलाई अपडेट गरेर लानुपर्ने छ।
हो।
अहिले चाहिँ टेक्नोलोजीको चाहिँ विकास छ, त्यो टेक्नोलोजीसँग आफूलाई अलाइन गर्दै लैजानु पर्यो, नयाँ ज्ञानका मार्गहरू त्यो च्यानलहरू खोल्न सक्नु पर्यो। र त्यो गर्दाखेरि चाहिँ पोहोर सालभन्दा यो साल, यो सालभन्दा अर्को साल, हिजोभन्दा आज आफ्नो क्षमता, आफ्नो सिप, त्यो आफ्नो दृष्टिकोण चाहिँ वृद्धि भएर ग्रोथ हुनु पऱ्यो नि, त्यो भइरहेको महसुस हुन्छ मलाई।
टप्सबाट नोवेल सेकेन्डरी स्कुलमा आइपुग्दाखेरिको यात्रा कतिको अप्ठ्यारो र सजिलो छ?
हजुर। अब त्यो जुन आफूले निर्माण गरेको कुरा हो त्यसलाई छोड्दाखेरि गाह्रो छ, त्यसलाई डिट्याच गरेर जाँदाखेरि चाहिँ ठुलो चुनौतीको कुरा हो त्यो, किनभने अट्याचमेन्ट भनेको कुरा अझ महिलाहरूलाई चाहिँ गाह्रो हुन्छ।
ओ
मेरो मिसेसलाई, सासूहरू भनौँ, उहाँहरूलाई गाह्रो छ।
ओहो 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 ओहो
म यो बुझ्छु, तलमाथि भइरहेको छ, तर अब लडिन्छ त उठ्नु पऱ्यो नि।
ओ
त्यस कारणले यो फेरि सृजना हुनसक्छ, म गर्छु भन्ने भावना छ मलाई, सक्छु त्यो।
है।
हजुर हुन्छ त्यो।
अब एउटा कुरो जस्तो अहिले निजी विद्यालय सञ्चालनमा मुख्य रूपमा च्यालेन्ज अथवा अप्ठ्याराहरू कहाँ कहाँ भेट्नु भएको छ, के के कुरामा भेट्नु भएको छ?
निजी विद्यालयको सबभन्दा अप्ठ्यारो भनेको के हो भने यस्तो भाष्य निर्माण गरियो देशमा कि सबै कुरा सरकारले गर्नुपर्छ, शिक्षा स्वास्थ्य त झन् सरकारले नगरिकन हुन्न भन्ने खालको भाष्य निर्माण गरेर र निजी विद्यालय चाहिँ के भनेदेखि लुट्ने संस्था हो भन्ने खालको भाष्य माओवादी आन्दोलनदेखि नै आयो र हाम्रो अरू अन्य राजनैतिक दलले पनि त्यसलाई चाहिँ के भने मलजल गरे।
ओहो ओहो
र अहिलेको जुन सरकार छ केही निजी क्षेत्रलाई, निजी लगानीलाई भित्र्याउने क्रममा उहाँहरूले निजी क्षेत्रलाई अलिकति प्रोत्साहन गर्ने खालको सङ्केतहरू म देख्छु, त्यो राम्रै कुरा हो। तर त्यसो हुँदाखेरि पनि निजी विद्यालय भनेको सरकारी स्कुलको दुश्मन हो भन्ने खालको एउटा सिचुएसन छ। त्यस्तो हुनु भएन, किनकि त्यो बच्चा भनेको संसारका सबै बच्चा हाम्रा बच्चा हुन्, सबै नेपालीका बच्चा हुन् भने त्यसरी छुट्याउन हुँदैन। सरकारले पनि अलिकति डिस्क्रिमिनेट गर्ने होइन, त्यसलाई भिन्न रूपले चाहिँ व्यवहार गर्ने गर्थे त्यो हुन्छ।
तर यहाँले भन्नुभयो अहिलेको सरकार अलिकति उदार छ भन्ने कुरा गर्नुभयो, तर पहिल्यै कहिल्यैदेखि नलागेको ट्याक्स अहिले 3% चाहिँ फेरि ल्याएर झुन्ड्याइदिएको छ।
यो चाहिँ उहाँहरूको अलिकति होमवर्क अलि नपुगेको जस्तो चाहिँ लाग्यो। समता जुन ट्याक्स समता कर जुन उहाँहरूले ल्याउनु भयो त्यो पनि शिक्षा स्वास्थ्य र बिजुलीमै उहाँहरूले लगाउनु भयो, जुन आधारभूत कुरा हो।
ओहो ओहो जुन आधारभूत कुरा हो हाम्रो। ओहो
अब यो चाहिँ उहाँहरूको राम्रो हुँदाहुँदै पनि त्यो कमजोर पक्ष चाहिँ यो प्रस्तुत भयो जस्तो मलाई लाग्छ।
अब प्याप्सनले, एनप्याप्सनले अथवा अन्य निजी विद्यालयहरूले यसको विरुद्धमा केही कुराहरू भएको छलफल भएको छ निजी विद्यालयहरूको बिचमा?
अब निजी विद्यालयले यो चाहिँ के भने अल्टिमेटली यो कर चाहिँ को भार अभिभावकलाई जान्छ होइन।
अभिभावकलाई पनि जाने हो। ओहो हो ओहो
अब अभिभावकले जाने भएको भएर अब शिक्षा महँगो भयो भन्ने एउटा आवाज जुन आइरहेको छ त्यसमा झन् बढी चाहिँ नकारात्मक कुरा चाहिँ जाने सङ्केत देखिन्छ। तर अब विद्यालय पनि त्यो महँगो विद्यालय त्यो धेरै वर्गीकरण गर्नुपर्ने हुन्छ विद्यालयलाई फेरि त, किनभने अहिले पोखराका विद्यालयहरू दुई चारवटा विद्यालय बाहेक फी त्यति महँगो भएको चाहिँ लगाएको चाहिँ छैन भन्छु है मैले, मेरो उसमा त्यो अहिलेको सन्दर्भमा ठिकै हो भन्छु मैले। तर अब राम्रो राम्रो विद्यालय पनि पोखरामा छन्।
छन्।
अब त्यो विद्यालय छुट्टै विद्यालय हो, जुन अभिभावकले आफ्नो बच्चालाई त्यहाँ राख्न खोज्छन् उहाँहरूको इच्छा अनुसारको त्यो त्यस्तो विद्यालय पनि चाहिन्छ फेरि। त्यो फीको त्यो महँगो फी हो, त्यो फीको हो
महँगो फी तिर्ने, महँगो फी तिर्न इच्छा लाग्ने चाहिँ बाहिर जान नपरोस्।
नपरोस्। तर त्यसमा पनि किनभने त्यो विद्यालयहरूको सुविधा पनि अर्कै छ होइन, त्यो स्ट्यान्डर्ड पनि अर्कै छ। त्यो विद्यालयले हेरेर अरू विद्यालयलाई त्यसमा मुस्नु भएन।
फीले क्वालिटी बढ्ने हो सर?
फीले क्वालिटी चाहिँ केही अर्थमा त्यो बढ्न सक्छ, किनकि भौतिक सुविधा बढ्छ, राम्रो टिचर तपाईँ ल्याउनुहुन्छ होइन, तपाईँले बढी सुविधा दिन सक्नुहुन्छ, प्रविधिहरू चाहिँ नयाँ प्रविधि तपाईँले प्रयोग गर्नुहुन्छ। त्यो केही अर्थमा त्यो यदि विद्यालयको हितमा, विद्यार्थीको हितमा त्यो प्रयोग भएको छ भने राम्रो हो जस्तो मलाई लाग्छ।
अब अघि पनि हामीले भन्यौँ यो ट्याक्सका कुरादेखि अन्य कुराहरू पनि छन् है।
हजुर
अहिलेको सरकारले निजी विद्यालयहरूलाई अथवा निजी शैक्षिक संस्थाहरूलाई माथि उठाउनको लागि पोजिटिभली केही सिग्नलहरू केही आएको देख्नुहुन्छ? अघि यहाँले चाहिँ केही राम्रा कुरा आएका छन् भन्नुभएको थियो। विगतमा हुन त चन्दा आतङ्कका कुराहरू पनि एकचोटि यहाँले पनि भोग्नुभयो होला है, चन्दा आतङ्क पनि भोग्नुभयो नि है विगतमा चाहिँ यहाँले पनि तिर्नु पर्यो होला, पऱ्यो कि परेन?
हजुर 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 हो, दिएँ नि, त्यो दियौँ, हामी सबैले दियौँ नि।
त्यो के बाध्यात्मक अवस्था थियो, तपाईँलाई मार्छु भन्ने धम्काउने होइन, तपाईँलाई चाहिँ डर क्रिएट गरेर तपाईँलाई यो अन्यायपूर्ण रूपमा तपाईँसँग त्यो पैसा तान्ने काम त गर्थ्यो त्यो बेला।
ओहो। अह। राजनैतिक पार्टीदेखि लिएर विद्यार्थी सङ्गठनहरू सबै आइपुग्थे।
धेरै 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 दुःख नि, धन्दै कमाउने धन्दै त्यही थियो।
अहिले आएर यो शैक्षिक संस्थामा भएकादेखि लिएर कर्मचारीका सब सङ्घ सङ्गठनहरू सबै खारेज गरिदिएको छ।
हो,
यहाँलाई चाहिँ यो कस्तो लागिरहेको छ?
यो सङ्घ सङ्गठनहरू खारेज नगरेर विद्यालय परिसरभित्र मात्रै बस्ने, विद्यार्थीको सुविधा हकहितको लागि मात्रै हो भने त त्यो ठिक छ, तर विद्यालय परिसरदेखि बाहिर आएर राजनीति गर्ने त्यो जुन अवस्था थियो त्यो अहिलेको सरकारले रोकिदिएको राम्रो भयो जस्तो मलाई लाग्छ।
ओहो।
त्यो
धेरैचोटि भनिन्छ नि सर, शिक्षा क्षेत्र राजनीतिबाट मुक्त हुनुपर्छ, मुक्त हुनुपर्छ भनेर कुरा उठिरहन्छ। साँच्चीकै हाम्रो देशको शिक्षा क्षेत्र राजनीतिबाट मुक्त भएको देख्नुहुन्छ?
अब प्रयास अहिले भइराखेको छ है, मुक्त हुनुपर्छ वास्तवमा। त्यो मुक्त हुनु भनेको राम्रो सुरुवात हो त्यो। अब अहिलेको सरकारको केही राम्रा कुराहरू तपाईँले भन्नुभयो, त्यो अब किन परीक्षामुखी बनाएर होइन, विद्यालयलाई एउटा हौवा भएर परीक्षा भनेको ठुलो हो भने बच्चालाई चाहिँ डर त्रास देखाएर परीक्षासँग डराउने त्यो अवस्था थियो। अहिले परीक्षामा परीक्षा दिन नपर्ने खालको कुराहरू यो सरकारले गरेको छ।
कक्षा 5 सम्म।
पाठ्य 5सम्म यद्यपि त्यो करिकुलमहरू मा संशोधन गरेर होइन, त्यसलाई चाहिँ सरकारवालाहरूलाई बढी सिकाएर त्यो मोडल तयार भएपछि बल्ल यो लागू गर्नुपर्ने थियो होइन, तर एकैचोटि आयो, त्यसले गर्दाखेरि एकैचोटि आउँदाखेरि चाहिँ अलिकति अन्यलता चाहिँ छ
ओहो। अब 5 कक्षासम्म चाहिँ हजुरकै स्कुलमा चाहिँ परीक्षा लिनुहुन्छ कि लिनुहुन्न, के छ
होइन। त्यो चाहिँ के भने सरकारले निरन्तर मूल्याङ्कन गरेर बच्चा
त्यो? होइन, त्यसको लागि चाहिँ तयारीमा विद्यालयहरू छन् कि छैनन्?
होइन, अहिले प्याप्सनले चाहिँ के भने परीक्षा त लिनुपर्छ भनेर त्यो निर्देशनको अनुसारको क्यालेन्डर पठाएको छ। प्याप्सनको त्यो नीति अनुसारै परीक्षा त राखेर खास केही फरक परेन, परीक्षा राम्रै कुरा हो, मूल्याङ्कनको आधारै हो।
अब सरकारले एउटा नीति बनाउँदै जाने होइन, अब विद्यालयहरूले त्यसलाई चाहिँ फलोअप नगर्ने हो भने त अप्ठ्यारो आउला नि फेरि।
फलो नगर्ने भन्ने कुरा छैन होइन, त्यसलाई के भने भार कति दिने भन्ने कुरा हो। उसको मौखिक होइन परीक्षा हुनसक्छ होइन, उसको परीक्षा भन्नाले होमवर्कमा कति रेगुल्यारिटी भयो, अटेन्डेन्समा कति भयो, यस्तोमा सबै चाहिँ होइन, उसको सहभागिता के छ क्लासमा, यी कुराहरू पनि सबै नम्बर दिँदै लाने कुरा हो।
अब यहाँले विद्यालय लिएको करिब करिब दोस्रो वर्ष यो रनिङ छ।
यो दोस्रो वर्ष, दोस्रो हजुर।
अब यो दोस्रो वर्षसम्म यहाँले लिइसकेपछि विद्यालयमा नयाँ सुधार, नयाँ योजना के के बनाइरहनु भएको छ, के गर्नुभएको छ?
अब मैले चाहिँ के गरिरहेको छु भने अहिले यो साल चाहिँ एउटा राम्रो टिचरको सेट चाहिँ बनाएको छु।
हजुर।
यो जुन टपसम्म मैसँग चाहिँ काम गरेका सहकर्मी साथीहरू के आउनु भएको छ मसँग, उहाँहरू हुनुहुन्छ र अभिभावकहरूलाई एउटा कन्भिन्स गर्ने, विद्यार्थीलाई राम्रो कुरा सिकाउने प्रयास भइरहेको छ र यो एउटा परिवर्तन नै छ स्कुलमा चाहिँ, त्यो एउटा ट्रान्सफर्मेसन फेजमा छ यो अहिले।
विगतमा भन्दा देखिएको परिवर्तन के हो त?
अब परिवर्तन चाहिँ के भने नतिजामा पनि राम्रो छ होइन।
ओहो।
अब बच्चाहरूको त्यो जुन अङ्ग्रेजी बोल्ने स्तर छ र लेख्ने पढ्ने जुन छ बच्चाहरूको त्यो स्तर माथि उन्नति भएको छ होइन। यद्यपि यो धेरै समय लाग्ने कुरा हो र शिक्षकले राम्रोसँग पढाउनु भएको छ, बुझिने गरेर पढाउनु भएको छ, उदाहरण दिएर राम्रोसँग पढाउनु भएको छ। बेला बेलामा विद्यार्थीहरूलाई चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम हुने होइन गराएछौँ हामीले, सबै कुराहरू गराएछ, विद्यार्थीलाई सम्झाउने कुराहरू गराएछौँ होइन। असेम्ब्लीको बेलामा विद्यार्थीलाई सिकाउनुपर्छ, यो चाहिँ राइट यो चाहिँ रङ भन्ने कुरा सिकाउनु पऱ्यो बच्चालाई होइन। त्यो कति विद्यालयहरूले चाहिँ यो कुराबाट खालि पढाउने मात्रै छ, त्यो राइट रङ भन्ने कुरा मान्छेले सिकाइरहेको छैन, फुर्सदै छैन भन्छ।
ओहो। ओहो।
तर करिकुलम भनेको के भनेदेखि किताबदेखि बाहिरका कुरा पनि सिकाउनु पर्यो।
ओहो।
प्रिन्सिपलसँग भेट हुने, हात मिलाउने, हेलो how are you भन्ने होइन, यो संवाद हुने, टिचरहरूसँग संवाद गर्न सक्ने क्षमता विद्यार्थी पनि त्यो हुनु पऱ्यो नि त।
हो। अहिलेको विद्यार्थीमा देखिएको सबभन्दा कमजोर पक्ष के हो सर?
अहिले सबभन्दा त्यो ध्यान एकीकृत गर्न नसक्नु, त्यो डिस्ट्र्याक्सन भएर जाने, सामाजिक सञ्जालले गर्दाखेरि बढी त्यो मोबाइल एपहरू धेरै हेर्दाखेरि चाहिँ बच्चाले ध्यान दिन नसक्ने, त्यो कोरोना कालदेखि नै त्यो भयो।
ओहो।
त्यस कारणले यो लर्निङ भनेको जबसम्म तपाईँको फोकस हुन्न, 100% फोकस हुँदैन, तपाईँको लर्निङ त्यति इफेक्टिभ हुँदै हुँदैन। त्यो लिसनिङ एकदम बढी चाहिन्छ, यो सहभागिता बढी चाहिन्छ।
अब विद्यार्थीले त्यो बेलादेखि यहाँले भन्नुभयो कोरोना कालमा के भयो त भन्दाखेरि अनलाइन पढ्ने भन्ने बित्तिकै मोबाइलमै विद्यार्थी झुन्डिने अवस्था भयो। अब अहिले आएर उनीहरूलाई त एक खालको लत बसिसकेको छ होइन?
हो हो
अब मोबाइलमा त्यो पढ्ने र स्टडी गर्ने कुरा मात्रै होइन, विद्यार्थीले जे पनि कुराहरू चाहिँ हेरिरहेको छ, टाइम पास गरिरहेको छ।
हो
अभिभावकहरू वाक्का दिक्क हुनुहुन्छ।
हो।
अब यसबाट छुटकारा दिलाउने दिने उपाय के होला?
अब यसको उपाय के भने अभिभावक र विद्यालयको बिचमा सहकार्य चाहिँ हुनु पर्यो। अब 2 दिन बिदा छ अहिले पनि होइन, 2 दिन बिदा पनि छ।
ओहो।
अझ बच्चालाई चाहिँ 2 दिन हेर्नलाई चाहिँ फेरि अर्कै छुट्टै मान्छे चाहियो, त्यस्तो अवस्था छ।
ओहो।
मलाई लाग्छ अब बढी चाहिँ बच्चाहरूलाई सृजनात्मक काममा चाहिँ लगाउनै पर्यो। गेम होस् अथवा कुनै पनि कुरा भनौँ न, उसलाई चाहिँ इन्गेज गर्ने गतिविधिहरू चाहिँ उसलाई दिनु पर्यो। खालि एपमा भुल्नु चाहिँ भएन। विद्यालयले अतिरिक्त क्रियाकलाप चाहिँ सञ्चालन गर्नुपर्ने पनि
विद्यालयले यो शनिबार आइतबार अतिरिक्त क्रियाकलापको लागि त्यस्तो सोच अथवा त्यस्तो तरिकाले अगाडि बढाउन केही सक्ने आधार छ र सर? अहिले चाहिँ त फेरि विद्यालय बोलाउन नि मिलेन।
हुन्छ। क्याजुअल ड्रेसमा मिलाउन, क्लास पो सञ्चालन गर्नु भएन त, अन्तर्क्रियात्मक काम त गर्न सकियो नि, अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ।
अँ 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 भनेपछि आइतबारको दिन त्यसरी चाहिँ प्लानिङ बनाएर स्कुलहरू अगाडि बढेका छन् र?
अब अहिले चाहिँ गाह्रो के छ भनेदेखि आइतबार अब शिक्षकहरू चाहिँ उपलब्ध हुनु पर्यो। शिक्षक आउँदाखेरि अतिरिक्त पारिश्रमिक माग्न सक्छ है मान्छेको, किनभने सोच्दा त्यो नन टिचिङ स्टाफ पनि नआउने भइसकेको छ।
ओहो ओहो।
अब त्यस्तो अवस्थामा यो चुनौती छ, त्यो धेरै चुनौती छ।
सरकारले छुट्टी दिएछ भन्ने कुरो भयो होइन?
तर अब विद्यालयले आफ्नो स्रोतबाट केही होइन स्रोतको उ गरेर व्यवस्थापन गरेर त्यसरी शिक्षकहरूलाई अनुरोध गरेर ल्याएर चाहिँ त्यो कार्यक्रम विद्यार्थीलाई मनाएर यस्ता कार्यक्रम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अब समग्र रूपमा धेरै विद्यालयहरू हेरिरहने हो भने, अहिलेसम्मको स्थितिमा हेर्ने हो भने अब हुन त सरकारले केही नयाँ डिसिजन गर्ला कि भनेर प्रतीक्षाको कुरा पनि हुन सक्ला, तर यो 2 दिन बिदा हुँदाखेरि अप्ठ्यारो कतिको परिरहेछ सर स्कुलमा? एक दिन त स्वाभाविक रूपमा पहिल्यैदेखि बिदा थियो, त्यो ठुलो कुरो भएन।
अब यो तपाईँको अब पर्सनल रूपमा हेर्ने हो भने अब तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले चाहिँ किनभने परिवारलाई लिएर बाहिर जान सक्नुहुन्छ। एउटा यो जुन रुटिन काम छ होइन, रुटिन त्यो नियमित कामदेखि तपाईँलाई छुट्टी भयो, तपाईँको राम्रो हुन सक्ला। तर हामीहरूको पाठ्यक्रम
विद्यालय सञ्चालकको हिसाबमा कुरा गर्दा
सञ्चालनको हिसाबमा चाहिँ के छ भने त्यो एक वर्षको लागि जुन यसै त नेपालको पाठ्यक्रम साह्रै धेरै छ, धेरै अति धेरै, त्यो के भने परीक्षामुखी, त्यो पढाउनु नपर्ने विद्यार्थीको स्तर अनुसारको छैन।
भद्दा छ। ओहो। अहो।
विद्यार्थीको स्तर नभएर ब्याचलर लेभलको मास्टर लेभलको कुरा सामाजिक शिक्षामा ल्याएर हालिदिएको छ होइन।
ओहो।
त्यो 10 क्लासको बच्चाले त्यो लेख्न गाह्रै हुन्छ, चुनौती होइन।
ओहो।
त्यो किनकि राजनीति बुझ्नु पऱ्यो, सरकार बुझ्नु पऱ्यो, संरचना बुझ्नु पऱ्यो, त्यो त्यो मोटो छ।
ओहो।
त्यो सक्नको लागि अहिले लगभग 200 दिन पढाउनै पर्छ।
सबभन्दा च्यालेन्ज सामाजिकमा,
सामाजिक छ, धेरै छ, अहिले गाह्रो छ, अहिले गाह्रो छ त्यो टर्महरू, किनकि त्यो संविधानसँग रिलेटेड छ, सरकारसँग रिलेटेड छ, सरकारका अङ्गहरू होइन, अब निर्वाचनका कुराहरू प्रक्रिया छ, फेरि जियोग्राफी त्यतिकै छ त्यहाँ होइन, अनि त्यसपछि अर्थ सम्बन्धी कुराहरू पनि छ त्यहाँ छ, बिमाका कुरा हुन्छ, ब्याङ्किङका कुराहरू आउँछ होइन, संयुक्त राष्ट्रसङ्घको बारेमा पढ्नुपर्ने हुन्छ।
म्याथ साइन्स भन्दा पनि विद्यार्थीलाई सामाजिक शिक्षा चाहिँ गाह्रो बनेको छ। अँ ओहो।
अब यो सबै कुरा 10 क्लासको बच्चाको लागि साह्रै भारी भारी छ।
ओहो।
त्यसलाई अलि सकिए अलिक कम्ती गरिदिएको भए 5 दिनले पुग्थ्यो क्या।
ओहो।
सरकारले यी कुराहरू ध्यान दिनुपर्ने अथवा
सरकारले एकाएक निर्णयहरू झ्यापझ्याप गरिदिने तर यसको ब्याकग्राउन्डलाई चाहिँ नहेरिदिने गरे हो।
अलिकति जोस छ नि त, नयाँ मान्छेमा जोस हुन्छ होइन, त्यो जोसमा सरकार आयो, नयाँ जोस छ, सबै ड्यामटी यो पनि गर्ने त्यो पनि गर्ने भन्दाखेरि अब शिक्षा मन्त्रीज्यू पनि अब भर्खरकै हुनुहुन्छ उहाँ पनि होइन, त्यति अनुभवी त हुनुहुन्न, भर्खरको युवा हुनुहुन्छ।
ओहो।
त्यस कारणले शिक्षालाई उहाँले बुझ्नु पनि पर्छ, बुझ्ने उमेर पनि छ उहाँको।
ओहो।
त यहाँ त अब यो शिक्षाको क्षेत्रमा त अब मै 75 वर्ष भइसकेँ हेर्नु न, 4 दशक त मैले पहिला टप्सभन्दा अगाडि मैले 10-12 वर्ष त अन्तै पढाएको थिएँ मैले।
ओहो। हो। ओहो।
त्यसले गर्दाखेरि त किनभने म जस्ता साथीहरू, शिक्षक साथीहरू उहाँहरूसँग पनि सोध्नुपर्छ नि त होइन।
ओहो।
जीवन यसैमा बिताएका स्टेक होल्डरहरू, सरकारवालाहरूलाई राखेर सरकारले यदि सोध्ने काम गरे भएदेखि त हामी राम्रै चाहिँ सल्लाह आउँथ्यो त उहाँलाई।
ओहो।
उहाँहरूले सबै जान्ने हामी छौँ भनेर सबै चाहिँ उ गरिदिनुहुन्छ। अनि त्यो एउटा कमी, यद्यपि उहाँको चाहिँ भावना राम्रो छ म मान्छु, नेपालको त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नका लागि, अन्यायलाई चाहिँ होइन, बेथितिलाई चाहिँ ठिक ठाउँमा ल्याउनका लागि काम गरेको छ सरकारले, त्यो चाहिँ राम्रो कुरा हो।
अहिले हेर्दाखेरि ठ्याक्कै हाम्रो पढाइ चाहिँ परीक्षामुखी नै छ है।
अत्यन्त परीक्षामुखी छ यो। जबकि परीक्षासँग डराउन हुँदैन, परीक्षाको मूल्याङ्कन मात्रै हेर्ने होइन नि त, मान्छेको उसको माइन्डसेट कस्तो छ, सकारात्मक माइन्डसेट छ कि छैन, उसको व्यवहार कति छ होइन, सामाजिक क्रियाकलाप उसको कस्तो छ, व्यवहार कस्तो छ, यो नहेरिकन एउटा मान्छेको परीक्षाको मात्रै क्षमता हेरेर त्यसरी स्कुल छुट्याउने, मान्छे छुट्याउने गर्न त भएन होइन।
ओहो।
अब बाबुरामजी भट्टराईजीको बोर्ड फर्स्ट हो मेरो पालोको, 26 सालको बोर्ड फर्स्ट उहाँ हुनुहुन्छ मेरो पालोको, तर उहाँले देशलाई चाहिँ के गर्नुभयो त नि, द्वन्द्वमै धकेल्नु भयो नि त।
ओहो। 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 ओहो।
उहाँले राष्ट्रप्रेम पनि त देखाउनु भएको छैन नि एउटा कुराले भन्नु न होइन।
ओहो। हो। ओहो।
उहाँको पार्टी पनि कति चाहिँ गरेर गयो त, बोर्ड फर्स्ट भएर के भयो त तपाईँ, बोर्ड फर्स्ट भएर
ओहो। पार्टी पनि आफ्नो पनि सबै कुराहरू सिद्धिए जस्तो स्थितिमा पुग्यो।
छैन नि होइन।
ओहो।
आदर्श कुरा मात्रै गरेर हुँदैन त्यो, किनभने यो सबै कुरा चाहिँ थाहा हुनु पर्यो नि।
अब यहाँले भन्नुभयो जुन राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका विगतमा त हामी वाक्कादिक्का भएको स्थिति पनि भयो होइन।
हो हो।
अब नयाँ सरकारबाट आशा अपेक्षा धेरै जनताले पनि गरिरहेका छन्। शिक्षा ऐन आउने आउने बेलामा त्यत्तिकै भयो। खास गरी शिक्षा ऐन कस्तो खालको आइदियो भने निजी विद्यालयहरू अलिकति सहज रूपमा चल्ने वातावरण बन्ला सर?
अब शिक्षा ऐन चाहिँ मेरो आफ्नो पर्सनल उसमा शिक्षा ऐन चाहिँ जो स्थानीय निकायलाई जुन दिएछ त्यसरी स्थानीय निकायलाई दिन हुँदैन।
ओहो।
त्यो
अहिले संविधानमै के भनिसकेको छ भन्दा विद्यालय त चाहिँ स्थानीय निकायलाई नै पुरा जिम्मेवारी छ।
चाहिँ त्रुटिपूर्ण हो। त्यो चाहिँ किन केन्द्रले लिनुपर्छ त्यो जिम्मा, किनकि केन्द्रमा एक्सपर्ट मान्छेहरू हुन्छ होइन, बढी सोध्न सक्ने त्यस्तो ठ्याङ टिङ्क ट्याङ्कहरू हुन्छन् नि त। अब स्थानीय स्तरमा केन्द्रीय स्तरको सङ्घीय स्तरको म्यान पावर नहुन सक्छ है।
ओहो।
त्यस कारणले शिक्षाको मर्म बुझेको मान्छे चाहियो नि त। त्यस्तो मान्छे त्यस्तो मन्त्रालयबाट चाहिँ त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ किनभने फेरि यो सबै नीति निर्माता निर्माण गर्ने कुरा भने फेरि केन्द्रले लिन्छ, सबै कुरा लिन्छ।
ओहो।
अब सबै अधिकार त दिएको छैन।
सबै निर्णय उहाँलाई हुन्छ तर फेरि अधिकार चाहिँ स्थानीय तहलाई छ भनेर फेरि संविधानमा छ।
छ भनेर भन्दाखेरि छ, त्यसले गर्दाखेरि त्यसले अन्यलको वातावरण ल्याउँछ। र यहाँ निजी यो स्थानीय क्षेत्रमा चाहिँ के भने अब अहिले यो जुन परीक्षा पनि एक महिनामा गर्यो, यो चाहिँ राम्रो कुरा हो, यो चाँडै गर्नुपर्छ, किन रिजल्ट चाहिँ भन्ने कुरा
ओहो, रिजल्ट हो। ओहो। तर एक महिनामा रिजल्ट गरे पनि फेरि अर्को एक महिनासम्म विद्यार्थीलाई फेरि 11 नपढिकन अब असारदेखि बल्ल पढाइ सुरु हुँदैछ भनेपछि चाँडै गर्नुको अर्थको फाइदा के भयो र सर?
त्यो चाहिँ त्यो भएन, त्यो अलिक अगाडि ल्याउनुपर्छ फेरि। अब साउन लानुहुन्न, असारको 15तिर सुरु गर्नुपर्छ।
स्कुल त लगभग लगभग 11 कक्षा त असारको 1 गतेतिरबाटै सरकारले सुरु गर्दैछ।
हजुर,
गएको विगतमा चाहिँ साउनतिर पुग्थ्यो, तर यो बिचको एक महिना ग्याप रह्यो नि, रिजल्ट गरिसकेर पनि एक महिना जस्तो ग्याप भयो, यसले त अप्ठ्यारो बनाएको नि त।
हो हो हो।
अब यो ब्रिज कोर्सलाई अलिकति त्यहाँ ब्रिज कोर्समा अलिकति अनियमितता अथवा अलिकति चलखेल बढी हुन्छ, बच्चाहरूलाई बढी ठग्ने कुराहरू हुन्छ भन्ने त्यो सरकारले त्यो सोचेको होला र त्यो खाले व्यापारलाई चाहिँ बन्द गर्नका लागि यो कदम ल्याएको हो।
ब्रिज कोर्सलाई बन्द गराउनको लागि चाहिँ त्यो स्ट्राटेजी हो।
किनकि त्यो पनि विकृति हो क्या, ब्रिज कोर्स चलाउनु पनि अत्यन्त विकृति पैदा गरेको छ त्यसलाई रोक्नको लागि सरकारले गर्न खोजेको हो। तर तालमेल चाहिँ अलि मिलाउनु पर्ने, किनभने रिजल्ट गरिसकेपछि फेरि अब क्याम्पसहरू खुल्नुपर्ने, क्लासहरू सञ्चालन हुनुपर्ने त्यस्तो परिस्थिति हुनु पर्यो नि त।
11-12 तुरुन्तै सञ्चालन हुनुपर्ने थियो
पर्छ, त्यो पर्छ।
कि अब आगामी वर्षहरूमा विद्यालय भन्नाले 9-12 पनि त अब सेकेन्डरी तहकै अन्तर्गत छ नि त। 9-12 को कक्षाहरू पनि स्कुल सरहै भनौँ न बेसिक तह जस्तै गरेर सञ्चालन गर्नको लागि यो स्ट्राटेजी बनाइरहेको जस्तो यहाँलाई लाग्छ?
त्यो चाहिँ मलाई एकदम लाग्छ। त्यो जस्तो भारतमा छ 12 क्लाससम्म विद्यालयकै करिकुलमभित्र आउँछ। 12 क्लास भनेपछि विद्यालय नै हो, स्कुल नै हो। तर यहाँ चाहिँ नेपालमा हावा के भने 10 क्लास पास गरेपछि ऊ ठुलो भयो, ऊ युवा भयो, ऊ मोटरसाइकल चलाउनु मिल्यो, उसलाई चाहिँ बढी अनलिमिटेड टाइम पनि दियो, उसलाई सम्पूर्ण अधिकार दियो, अब अभिभावकले उसलाई हेर्नै पर्दैन भन्ने खालको त्यस्तो एउटा सोचाइ विकास भएको छ। त्यस्तो होइन, त्यो 10 क्लाससम्मको बच्चालाई हामीले जसरी राखेका छौँ 12 क्लासको बच्चालाई त्यसरी राख्न सक्नु त्यो विद्यालयको त्यो अनुभवमा भर पर्ने कुरा हो। र
राख्नको लागि चाहिँ देखिएको समस्या र च्यालेन्ज के हो त सर?
अब अहिले यसरी
12को अहिले 11-12लाई त 10मा जस्तो गरेर स्कुलहरू राख्न सकेका छैन।
राख्नुपर्छ, त्यो राख्नुपर्छ भन्ने पक्षमा म छु। जब विद्यालयमा त्यो 12 क्लाससम्म 10 क्लास जसरी राख्न सक्दैन, त्यसमा के भने सरकारले पनि सहयोगी भूमिका खेल्न पर्यो, होइन, अभिभावक पनि सहयोगात्मक भूमिका खेल्न पर्यो। स्कुलले त राखिहाल्छ, तर स्कुलले पनि अहिले के छ भने 11-12लाई खुसी बनाउने, ट्रिपमा लैजाने, मोटरसाइकल ल्याउनु दिने, कानमा मुन्द्रा लाउन पाउने, होइन, जे पनि गर्न पाइने भन्ने खालको अवस्था छ। विद्यालयले नियन्त्रण गर्नै सक्दैन, त्यहाँ विकृति धेरै छ। बच्चाहरू त्यसो छाडा छोड्नु हुन्न भन्ने म होइन, फ्रिडम दिने हो तर उसको लिमिटेसन चाहिँ तोक्नुपर्छ। 12 क्लास स्कुलको हो, होइन, विद्यार्थीलाई दबाएर डर धम्कीमा पढाउन हुन्न, उसलाई मन जितेर रिजनका कारणले, तर्कका आधारमा, लजिकका आधारमा उसलाई चाहिँ पढाउन लाउनु पर्यो। त्यस्तो वातावरण चाहिँ स्कुलले गर्न सक्नुपर्छ र यस्तो अनलिमिटेड अधिकार दिनै हुँदैन, विकृति धेरै हुन्छ। र त्यो 12 क्लाससम्म, जस्तै इन्डियामा 12 क्लाससम्म स्कुलकै पाठ हो, त्यो जुन बेलासम्म हुँदैन यो छाडा बच्चा चाहिँ उत्पादन हुने चाहिँ क्रम चाहिँ टुट्दैन।
11-12मा चाहिँ अलि विद्यार्थीहरूले बढी फ्रिडम पाइरहेछन्।
बढी अनावश्यक फ्रिडम, अनलिमिटेड, त्यसलाई अभिभावकलाई पनि धेरै प्रेसर छ, होइन। अब बोल्न सक्दैन, कहाँ कहाँ गएको छ बच्चा त केही थाहा पनि छैन,
अनि 12 पढेपछि नेपाल बस्ने चाहिँ सोच बनाउँदैन, बाहिर हिँडिहाल्छ।
बाहिर हिँडिहाल्छ। त्यस कारणले होइन, यो चाहिँ के भने आफ्नो समाजलाई बुझ्ने, आफ्नो आत्मविश्वासलाई जगाउने, कुनै नयाँ व्यवसाय गर्न सक्ने, होइन, जब गर्न सक्ने त्यस्तो शिक्षा चाहिँ स्कुलले दिन सक्नु पर्यो बच्चालाई, होइन। माइन्डसेट चाहिँ दिनु पर्यो के, माइन्डसेट दिनु पर्यो उसलाई त्यस्तो खाले विद्यालयको त्यो
अब यसमा चाहिँ कमजोरी कसको हो त सर?
कमजोरी त एउटा अब
अभिभावक, विद्यालय प्रशासन, शिक्षक अथवा प्रणाली अथवा सरकारी तौरबाट?
शिक्षा प्रणालीको पनि भयो। शिक्षा प्रणाली हो भने इन्डियामा हुन्छ भने यहाँ किन नहुने?
हजुर।
यो 10को हावा छोडिदिउँ, 10 चाहिँ स्कुलले नै लिन्छ नि त, 12को मात्रै त्यो परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले लिन्छ।
भनेपछि एससी चाहिँ परीक्षा बोर्डले लिन आवश्यक छैन,
मेरो विचारमा छैन भन्छु मैले।
स्कुलले लिए हुन्छ।
स्कुलले लिनुपर्छ। यद्यपि कति साथीहरू मसँग सहमत नहुनु होला है, तर चाहिँ त्यो विद्यालयले लिनुपर्छ। र एउटा विद्यालयको बच्चा अर्को विद्यालयमा जान दिनुहुन्न, त्यही पढ्नु पर्यो। त्यो विद्यालयले चाहिँ साइन्स दिन सकेन, टेक्निकल सब्जेक्ट दिन सकेन, नर्सिङ दिन सकेन भने बल्ल त्यो सरकारले हेर्नु पर्यो क्या। नर्सिङ खुलाउने चाहिँ सपोर्ट गरिदिनु पर्यो, इन्जिनियरिङ पढ्ने खालको भनौँ न।
अथवा यो कोर्सहरूको डिजाइनेसन त विद्यार्थी कता जाने भन्ने कुरा त 9 क्लासदेखि नै चुज हुनुपर्ने हो कि?
नाइनमा अप्सनल म्याथहरू छ, कम्प्युटरहरू अकाउन्ट्सहरू लिने कुरा त नाइनबाटै सुरु हुन्छ।
अँ
अब तर के भने साइन्स पढाउन सक्ने, होटल म्यानेजमेन्ट पढाउन सक्ने त्यो विद्यालयमा सञ्चालन गर्न नसक्ने अवस्थामा चाहिँ जान दिनु पर्यो।
ओहो।
नत्र भनेदेखि त्यहाँ जब त्यो फ्याकल्टी त्यहीँ छ, त्यो सुविधा त्यहीँ छ भने त्यहाँबाट फेरि अन्त जाँदाखेरि चाहिँ व्यापार बढ्छ, फेरि व्यापारिक हुन्छ त्यो बढी, होइन? त्यहाँ चलखेल हुन्छ, चलखेल
अहिले पनि 11-12मा चाहिँ व्यापारिक कुरा यहाँले ल्याउनु भयो, त्यो निकै विद्यालयहरूले चाहिँ तछाड मछाड गरिरहेको हामी देख्छौँ।
हो, त्यो हुन्छ फेरि।
अह
त्यस कारणले अब चलाउन नसक्ने विद्यालय कि रोक्नु पर्यो सरकारले, होइन?
अह
विद्यार्थी नै छैन, रोक्नु पर्यो। नत्र भने सुविधा दिएर, सहयोग गरेर, ऋण दिएर ल सञ्चालन गर्ने म्यान पावर छ भने त्यो होटल म्यानेजमेन्ट खोल्ने हो कि साइन्स खोल्ने हो कि के खोल्छ दिन सक्नु पर्यो।
हो।
सरकारले त्यसमा सहयोग गर्नु पर्यो। अभिभावकले पनि मेरो बच्चाहरू 12 क्लाससम्म यही स्कुलमा पढ्नुपर्छ भन्ने त्यो एउटा मानसिकता तयार भयो भने शिक्षाको क्वालिटी अझ बढ्छ।
छोराछोरी। तर अहिले हेर्ने हो भने बच्चाहरू जुन स्कुलमा 10सम्म पढेछन् त्यो विद्यालय चेन्ज गर्न रुचि राख्छन्।
त्यो राख्ने, त्यो पनि के भने मोटरसाइकल चढेर हाहु गर्न पाइयो, अब जे पनि पाइयो तपाईँको, अब ऱ्याफ्टिङ गरेर लगेछ, अब हाइकिङ भने होला, टुरिस्ट भने होला, अब बच्चाहरूले कसले हेर्ने त्यो?
अह अलिकति अलिकति अर्को विद्यालय गइसकेपछि फ्रिडम पाइन्छ भनेर हो।
त्यही हो, तपाईँको फ्रिडम खोज्ने हो, नयाँ टेस्ट गर्ने हो, होइन?
अह उहुँ,
फ्रिडम चाहिँ अनलिमिटेड फ्रिडम भयो क्या बच्चालाई। अनलिमिटेड फ्रिडमले, किनभने तत्कालै आनन्द चाहियो क्या, अब इमिडिएट ग्रेटिफिकेसन भन्छौँ हामीले, होइन?
उहुँ, उहुँ, उहुँ,
त्यो चाहियो। अहिले बाइक चढ्नु पर्यो, अहिले चाहिँ फेसबुक टिकटक गर्नु पर्यो भने 12 पछि बिस्तारै गर्ने, ग्रेजुएट गरेर लाइफको इन्जोय गरौँला भन्ने भावना सिकाउनु पर्यो, होइन र?
उहुँ, उहुँ।
इमिडिएट रिजल्ट चाहिन्छ फेरि नेपालीलाई। अब हामीलाई चाहिँ इमिडिएट रिजल्ट चाहियो, इमिडिएट चाहिँ सन्तुष्टि चाहियो। त्यो इमिडिएट सन्तुष्टिले तपाईँको लङ टर्मको सपनालाई चकनाचुर बनाउँछ, होइन?
ओके, हजुर। एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ र आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नोवेल सेकेन्डरी स्कुलका प्राचार्य रत्नमान गुरुङ। उहाँ योभन्दा अगाडि लगभग आफ्नो जीवनको 4 दशक जति शिक्षा क्षेत्रमै बिताइसक्नु भएको छ र उहाँसँग हामी फेरि कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। खास गरी नेपालको अहिले थुप्रै हाम्रो अभिभावकहरूले पनि हाम्रो कार्यक्रम हेरिरहनु भएको छ।
हजुर।
एउटा विद्यार्थीलाई राम्रो बनाउनको लागि अभिभावकको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ सरलाई?
अब अभिभावकको भूमिका चाहिँ के भने बच्चालाई चाहिँ माया गर्ने, तर अन्ध किसिमको माया गर्नु भएन।
हो। उहुँ,
अब यो बच्चालाई गाली गर्यो भने आत्महत्या गर्छ भन्ने खालको सोचाइ राख्नु भएन।
उहुँ,
अहिलेको बच्चालाई धेरै स्वतन्त्रता दिनुपर्छ भन्ने त्यस्तो गर्न हुँदैन।
उहुँ,
बच्चाले गल्ती गरेपछि त्यसलाई चाहिँ के भने गल्ती कि यो भयो भनेर भन्नु पर्यो, उसलाई त्यो देखाउनु पर्यो, त्यो गल्ती नगर्नका लागि त्यो भन्नु पर्यो, त्यसो यो सिकाउनु पर्यो।
उहुँ, उहुँ,
किनकि हिजो अस्ति एउटा तपाईँको फेसबुकमा आयो नि त, एउटा शिक्षक कक्षामा प्रवेश गरेपछि एउटा विद्यार्थीले अर्को विद्यार्थीको चाहिँ कलम लिएको, त्यो फर्काउनखेरि चाहिँ के भने अभिभावक आएर मेरो बच्चालाई चाहिँ अनावश्यक टर्चर भयो, तपाईँ के हो यस्तो मान्छे भनेर त्यस्तो खालको त्यो एउटा घटना भएको छ भर्खरै, अहिले हिजो अस्ति मात्रै भएको थियो।
उहुँ, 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 उहुँ। ओहो।
त्यस कारणले अहिले चाहिँ
तर विद्यार्थीमा अहिले पहिलाको तुलनामा विद्यार्थीमा अनुशासनको कमी देखिएको हो सर विद्यालयमा?
होइन, अहिले के भने गुरु भनेपछि तपाईँको आदरणीय हुन्छ, गुरु भनेको सम्मानीय हुन्छ, गुरुलाई मान्नुपर्छ भन्ने कल्चर चाहिँ विकास गर्नै पर्छ।
अह अह
हाम्रो गुरुकुलमा जुन थियो त्यस्तै अनुरूपको खोज्या होइन।
अह। अब यतापट्टि अर्को सजाय दिन नपाउने विद्यार्थीहरूलाई होइन, कुनै पनि शारीरिक सजाय त दिन पाइँदैन भन्ने कुरा भइसकेको छ होइन। अर्कोतर्फ विद्यार्थीहरू चाहिँ अलिकति अनुशासनको
होइन, सजाय दिनै हुन्न भने भाष्य पनि गर्नु भएन।
हजुर।
सजाय दिनु पर्यो, तर उपयुक्त सजाय दिनु पर्यो।
अह
होमवर्क गरेको छैन उसलाई 2 घन्टा उभ्याउनु भएन, अथवा उसलाई लट्ठी युज गर्नु भएन।
ओहो।
लट्ठीको प्रयोग बिना होइन, बच्चालाई तर्कका आधारमा, आवश्यकताका आधारमा, आफ्नो नागरिक अधिकारको आधारमा सम्झाउनु पर्यो।
उहुँ, उहुँ,
सम्झाएर उसले चाहिँ उसको गल्ती महसुस गर्न पनि पर्यो, सरी भन्नुहोस्।
सबैभन्दा अप्ठ्यारो कुरा यहाँले जुन कुरा भनिरहनु भएको छ होइन, त्यो हामीलाई भन्न त सजिलो छ तर प्र्याक्टिकल्ली फिल्डमा त निकै अप्ठ्यारो भोग्नु भयो होला नि।
हो, होइन, अप्ठ्यारो छ, बच्चा अटेरी हुन्छ, किनकि बच्चा घरमा पनि टेर्दैन, बाबाआमालाई त स्कुलमा त नटेरेपछि त्यो त लर्निङ त हुँदै हुन्न नि।
हो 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 हो।
जुन दिन टिचरप्रतिको श्रद्धा, टिचरप्रतिको आस्था गुमाउँछ त्यो बच्चा सिक्दै सिक्दैन नि, बच्चा सिक्दैन।
ओहो
तर टिचर पनि आफ्नो आचरणमा आफ्नो ठाउँमा बस्नु पर्यो।
ओहो।
टिचरलाई ज्ञान हुनु पर्यो कि कुन सजाय बच्चाले के व्यवहार गरेको छ, त्यो व्यवहार अनुसारको सुहाउँदो सजाय के हुनसक्छ। होमवर्क गरेन लेख्न लाउनु पर्यो उसलाई, बढी अझ मेहनत गर्न लाउनु पर्यो नि उसलाई, होइन?
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। यहाँलाई चाहिँ पहिला 31 वर्षसम्म सञ्चालन गरेको एउटा विद्यालय छोडेर अर्को विद्यालय सुरुवात गर्नुभएको छ। हार्दिक शुभकामना त छ नै, र अबको क्रममा यो विद्यालयलाई उचाइमा पुर्याउनको लागि यहाँका लक्ष्य र उद्देश्य सोचहरू के कस्ता छन् अलिकति सेयरिङ गरौँ न।
अब यो सोच, उद्देश्य, लक्ष्यहरू चाहिँ त्यो गर्दै जाने हो। अहिले भन्न मुखले भन्न पनि हुन्न है, यसको वेट पनि हुँदैन, अहिले यसो गर्छु उसो गर्छु भनेर आफ्नो कामले त्यो देखाउँदै लाने हो। तर के भनेदेखि मेरो अहिले जुन सोचाइ छ, यही बच्चाको सेवा गरेर, यही बच्चाको यो जुन पढाइको स्तर छ त्यसलाई माथि उचालेर शिक्षक साथीहरूलाई चाहिँ विद्यालयमा चाहिँ काम गर्दाखेरि जुन आनन्द हो त्यो आनन्द दिएर, होइन, अभिभावकलाई सन्तुष्टि दिएर यो विद्यालयको चाहिँ यो क्वालिटीले गर्दाखेरि, गुणले गर्दाखेरि नै यसको बिस्तारै यसको ग्रोथ हुन्छ र हुनुपर्छ भन्ने मान्यतामा छु। त्यस कारणले म त यो आफ्नो काममै विश्वास,
आफ्नो जीवन चाहिँ शिक्षा क्षेत्रमै बिताउने सोच छ।
हजुर, यही छ मेरो सोच, यही सोचाइ।
व्यस्त समयको बावजुद पनि हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
ल अनुप सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र एक्सप्लोर नेपाल टेलिभिजन कार्यक्रमलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
टेलिभिजन हजुर,
मलाई यो अवसर दिनुभयो र यहाँहरूको उत्तरोत्तर प्रगति होस् र यस्तै शैक्षिक कार्यक्रमहरू फेरि फेरि ल्याउँदै गर्नुहोला, होइन?
हस्
धन्यवाद Anup sir, thank you very much.
हस्। कार्यक्रम शैक्षिक दर्पण एक्सप्लोर नेपाल टेलिभिजनमा हेर्दै हुनुहुन्थ्यो र आज हामीले कुराकानी गऱ्यौँ नोवेल सेकेन्डरी स्कुलका प्राचार्य रत्नमान गुरुङसँग। उहाँसँगको यो कुराकानी सहित आजको श्रृङ्खलाबाट अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।